भदौ 24 गते राति पनि पुनर्स्थापना नभएको राज संस्था अब कहिल्यै पुनर्स्थापना हुन सक्दैन भन्ने त 25 गतेबाट निष्कर्ष निस्किसकेको थियो। मलाई त लाग्छ यो राजावादी भन्नेहरूले पनि यो मुद्दा छोड्छन्, किनभने उनीहरूले देखिसके कि अब यो सम्भव छैन, केवल आन्तरिक कारणले मात्रै होइन रहेछ, होइन। राजतन्त्रको अन्त्यको पछाडि बाह्य जसलाई अन्तर्राष्ट्रिय पावर सेन्टर भन्छन् उनीहरूको पनि हात रहेछ भन्ने कुरा 24 गतेकै घटनाले चाहिँ स्पष्ट भयो। एउटा गठबन्धन बनाएको छ, अर्को सरकार बनाएको छ, फेरेको छ, जो नौटङ्की गरे नि त्यो नैतिकहीन सत्ता निर्माणको जो काम गरे त्यसले उनीहरूको बिचमा चाहिँ शत्रुतापूर्ण अन्तर्विरोध बन्यो। अन्तर्विरोध त रहन्छ नै, त त्यो शत्रुतापूर्ण बन्यो। अब कुशासन, भ्रष्टाचार आदि इत्यादिले जनतामा भएको आक्रोश, यसको जगमा बाह्य तागतहरू, खास गरी सोझो भाषामा इन्डो अमेरिकी शक्ति जो नेपालको व्यवस्थापन आफ्नो हातमा लिनको लागि यहाँ निकै ठुलो दौडधुप गरिरहेछ, त्यही आन्तरिक जगमा, आन्तरिक समस्याको जगमा लाई चाहिँ टेकेर उनीहरूले चाहिँ यो विद्रोहको प्रायोजन गरे। भिड्न जाने मान्छे 50,000 होलान् ल मानौँ, 50,000 मान्छे हातमा चाहिँ पेट्रोल पम्पसम्म लिएर लट्ठी लाठी लिएर चाहिँ जाँदाखेरिमा सरकारै भाग्छ भने भोलि चाहिँ अर्को 50,000ले भाग्ने कुरो वैधानिक हुन्छ कि हुँदैन? देश चाहिँ एउटा गम्भीर सङ्कटमा पस्यो। राजनीतिक शक्तिहरूले एउटा नयाँ दिशा नदिने हो भने देशको स्वाधीनताको रक्षाको प्रश्न र यहाँको चाहिँ स्थायित्व र शान्तिको प्रश्न निकै जटिल बनेर जान्छ र देश चाहिँ एउटा अस्थिरताको बाटोमा जाने र अन्तहीन निष्कर्ष नआउने नि हुन्छ नि। क्रान्ति सङ्घर्षले त एउटा निष्कर्ष ल्याउँछ नि त, कुनै निष्कर्ष नआउने द्वन्द्वमा देश फस्ने खतरा चाहिँ अहिलेको अवस्था चाहिँ देखाएको छु मैले चाहिँ। नयाँ भनिएकाहरू जे भनिया छ, भाद्र 23-24 जे घटना घट्यो, मैले त तपाईँ सानै हो के अरे सुरुमै भने यो प्रायोजितै हो, हैन। यी नयाँ भनिएकाहरू पनि स्वतन्त्र छैनन्, कुरा बुझ्नुभयो नि त कि नयाँ भनिएकाहरूको लगाम पनि अन्तै छ। अब पुरानाहरू झन् पुराना लगामवाला भइहाले, कसरी मालिक रिझाएर फेरि स्थापित हुने भन्ने ठाउँमा चाहिँ हिँडेका छन्। घोषित नीति नै छ नेपालमा चाहिँ नि नियन्त्रित अस्थिरता कायम राख्ने, हैन, उनीहरूको घोषित नीति नै छ। अब अर्को मालिक नयाँ मालिक बन्न खोज्ने पनि जसरी पनि आफ्नो कठपुतली सत्ता यहाँ निर्माण गरेरै छाड्ने रूपमा लागेको देखिन्छ। त्यस कारणले स्वतन्त्र नेपाली भन्नुहोस् न, देशभक्त नेपाली, साँचो अर्थमा परिचालित नभएका नेपालीहरूले को शक्ति कमजोर छ। जुन आन्दोलन अगाडि बढेको थियो नि, त्यसको उद्देश्य त्यही दिन चाहिँ संविधान कोल्याप्स गर्ने, राष्ट्रपति सती कोल्याप्स गर्ने, सेनाले हातमा शासन लिने र एउटा युनुस जस्तो नागरिक सरकार बनाएर अगाडि जाने नै हो। तर त्यसलाई चाहिँ नि अर्को छिमेकको शक्तिले चाहिँ जबरजस्ती रेसिस्ट गरे हुनाले यो बस्यो। अब सेना पनि त्यहाँ जबरजस्ती जान किन सकेन भन्नु होला भने ऊ चाहन्थ्यो त्यो बेलामा यो सेनापति राजा राखेर नागरिक सरकार बनाउन चाहन्थ्यो। त्यो पश्चिमाहरूसँग त्यो जम्मै सोझो देखिया कुरा अरू बोल्दैनन्। अब म चाहिँ जे देखा हो त्यही कुरा बोलिदिन्छु, अरूलाई चाहिँ ज्यानको खतरा छ भन्छन्, होइन। कोही प्रायोजित छन् त्यसै बोल्दैनन् उनीहरू, अब कोही डराएर बोल्दैनन्। सच्चाइ चाहिँ कुरा त्यही हो। अहिलेको शासन भनेको एक ढङ्गको अघोषित कु नै हो कुरो होइन। सेनाको कमान्डमा राज्य विप्लव मार्फत सेनाले चाहिँ कमान्ड सम्हालेर बनाएको सत्ता त हो सरकार। त्यस कारणले अब लान खोज्या चाहिँ त्यही बाटोमा छ ध्रुवजी, तर अब यसलाई रोक्न चाहिँ प्रयत्न गर्नुपर्छ।
नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार तपाईँहरूलाई।
अहिले ठ्याक्कै नेपाली कम्युनिस्ट पार्टी बनाउन एउटा बाध्यता आयो होइन, प्रचण्डहरूको समूहलाई। तपाईँले नाम दिनु भएन भन्ने कुराहरू पनि आए। तपाईँको नाम सधैँ होइन एमालेसँग जोडिँदा पनि त्यही समस्या, अहिले माओवादी र समाजवादी जोडिँदा पनि त्यही समस्या। बिचरा नामै नदिनु पर्ने के छ त्यस्तो यो नाममा?
होइन, नाम त अहिले उहाँहरूले आफ्नै ढङ्गले राख्नु भएको छ। अब जे नाम राख्नु भएको छ त्यही पनि ठिक ढङ्गले सोच्न सक्नु भएन भन्ने लाग्छ कि नेपालको कम्युनिस्ट पार्टी हो कि त्यो नेपालीको मात्रै हो। अब यहाँ प्रश्न छ त, नेपाली कम्युनिस्ट पार्टी भनेर जो नाम राखे त्यो नाम रखाइ नै पनि उपयुक्त छैन।
भनेपछि अरू समुदायलाई छोएन होइन।
त्यसले नेपालको कम्युनिस्ट पार्टी हो नि त बनाउने त। अब जहाँ जहाँ नेपाली छन् तिनले बनाउने हो कि होइन त, त्यो नयाँ विवादास्पद नाम र सोचे। अब त्यो नेपाल कम्युनिस्ट पार्टीको ब्रान्ड चाहिन्छ भन्दा भन्दै झन् अर्को विकृतिको बाटोतिर लागे।
अब यसमा यो पार्टीमा सबै तपाईँकै सहयात्रीहरू छन् होइन, त्यो मनोविज्ञान पनि तपाईँले बुझ्नुभएको होला। कस्तो छ यो पार्टीको भविष्य?
होइन, मैले आफूले देखेको कुरा केही पहिला सार्वजनिकै गरिसकेँ कि उहाँहरूको त्यो बाध्यात्मक अवस्थाको जोडाइ हो त्यो।
बाध्यात्मक किन छ
किनभने दुइटैलाई अप्ठ्यारो आइलाग्यो। माधवजीको पार्टी एक त आफू मुद्दामा, आन्तरिक रूपमा पनि अब मुद्दा परेको नेता पार्टीको नेतृत्वबाट हट्नुपर्छ भन्ने जबरजस्ती आवाज उठ्यो। अर्कोतिर प्रचण्डजीहरूलाई पनि यो जनार्दनहरूले धेरै चर्कै चुनौती खडा गरे र महाधिवेशनमा जाँदाफेरिमा आफू चाहिँ नै निर्वाध नेता हुने सम्भावना देखेनन् एउटा पाटो यी दुइटैले। दोस्रो कुरो, यो भदौ घटनापछि जुन पुराना पार्टीहरूको जे अवस्था देखियो तत्काल, अब आइजिटिज अवस्थामा चाहिँ सर्भाइभ हुने सम्भावना पनि भएन। त्यसकारण मूलत प्रचण्ड माधवको नेतृत्वमा आएको चुनौतीलाई सामना गर्नलाई चाहिँ उनीहरूलाई अर्को बाटो थिएन र हतारमा एकता गरेका हुन्। अब जहाँसम्म अरू अरू को को आछन् भन्ने कुराको चाहिँ त्यसमा केही अर्थ छैन कि सबैजना चिनिया छन्, सबै कस्ता छन् भन्ने कुरा नि सबै थाहा छ। मुख्य एकता भने यही दुईटा पार्टीको हो। त त्यसको चाहिँ अरू राजनीतिक सैद्धान्तिक कुराभन्दा दुईटा अध्यक्षहरूको व्यवस्थापनको समस्या मुख्य हो र त्यो बाध्यतामा उनीहरूले यो पार्टी बनाएका हुन्।
यो राजनीतिक दलहरूलाई अहिले एकतामा जानै पर्ने जो बाध्यता देखिरहेको छ नि, यो बाध्यतामा राज संस्थाको विषयले पनि प्रवेश पाएर हो भन्छन् होइन, यसमा कति सत्यता हुन सक्छ?
राज संस्थाको विषय अलिकति प्रवेश त यसपटक अलिकति पायो, तर त्यो अन्त्य पनि भयो भन्ने ठान्छु म चाहिँ। किनभने नेपालमा राज संस्थाको पुनर्स्थापनाको कुरा जसरी चलिरहेको थियो, भदौ 24 गते राति पनि पुनर्स्थापना नभएको राज संस्था अब कहिल्यै पुनर्स्थापना हुन सक्दैन भन्ने त 25 गतेबाट निष्कर्ष निस्किसकेको थियो। त्यसको कारण त अझ मुख्य कारण होइन। अब मुख्य कारण चाहिँ नि अब जेनजीको नाममा जुन आन्दोलन भयो त्यसले पुराना राजनीतिक दलहरू र उनीहरूको मान्यतालाई जबरजस्ती जबरी परास्त गर्यो नि। अब त्यसपछि राजनीतिक अस्तित्व कायम गर्ने उनीहरूमा एउटा समस्या आयो। त्यो समस्याबाट बच्न टर्न नयाँ एकताको खोजी, नयाँ सहकार्यको खोजी पुराना दलहरू गरिरहेछन्।
अब यसको मुख्य कारण अब 24 गतेपछि त नेपालमा अब मलाई त लाग्छ यो राजावादी भन्नेहरूले पनि यो मुद्दा छोड्छन्, किनभने उनीहरूले देखिसके कि अब यो सम्भव छैन, केवल आन्तरिक कारणले मात्रै होइन रहेछ, होइन। राजतन्त्रको अन्त्यको पछाडि बाह्य जसलाई अन्तर्राष्ट्रिय पावर सेन्टर भन्छन् उनीहरूको पनि हात रहेछ भन्ने कुरा 24 गतेकै घटनाले चाहिँ स्पष्ट भयो। त्यसो भएपछि त अब कसले ल्याइदिने, सबै हातमा शासन आउँदा सेनाले त त्यो राजालाई ल्याउन सकेन भने अब त्यो 24 गते राति जस्तो अवस्था फेरि बन्न त धेरै कठिन छ। दोस्रो कुरा चाहिँ नि फेरि जसले आन्दोलन गरे भने जेनजीहरूले उनीहरूको पनि आम ट्रेन चाहिँ राजाको पक्षमा देखिएन। अब त्यसो भएको हुनाले यस कारणले भन्दा यतातिरको डर यिनीहरूलाई अहिले योबाट सकियो, मलाई त्यसो लाग्छ।
जनमत सङ्ग्रहको कुरा उठाइराखेका छन् होइन नेताहरूले, प्रधानमन्त्री समेतले, दुर्गा प्रसाई, यी अभियन्ताहरू, यो कति प्रभावकारी रहन्छ?
जनमत सङ्ग्रहमा अहिले यिनीहरू जाने स्थितिमा छैनन्। यिनीहरू
केसको लागि यो विषय उठाए त त्यसो भने?
जन्म सङ्ग्रहमा अब विषय उठाउँदा मात्रै जन्म सङ्ग्रह भइहाल्दैन। अहिलेको जो अवस्था देशमा जुन राजनीतिक अवस्था सिर्जना भइरहेछ, यसको पछाडिको आन्तरिक कारण त मुख्य हुँदै हो, होइन। आन्तरिक कारण नै कुनै वस्तुको विकास र विनाशको मुख्य कारण हुन्छ भन्ने मार्क्सवादी दृष्टिकोण छ कि। त आन्तरिक कारण के देखिया थियो भन्दा यिनीहरूको संविधान कम्प्लिटली असफल भइसकेको थियो। तपाईँ पुलिस ऐन, निजामती कर्मचारी ऐन, शिक्षा ऐन, सङ्घीय ऐन जस्ता ऐन जो उति फेरि बनाउनु पर्थ्यो त्यस्ता पनि बनाउन नसक्ने, संविधान कार्यान्वयनै गर्न नसक्ने ठाउँमा पुगे यिनीहरू। दोस्रो कुरो सत्तामा पनि अत्यन्तै घिनलाग्दो कुरा, एउटा गठबन्धन बनाएको छ, अर्को सरकार बनाएको छ, फेरेको छ, जो नौटङ्की गरे नि त्यो नैतिकहीन सत्ता निर्माणको जो काम गरे त्यसले उनीहरूको बिचमा चाहिँ शत्रुतापूर्ण अन्तर्विरोध बन्यो। अन्तर्विरोध त रहन्छ नै, त त्यो शत्रुतापूर्ण बन्यो। अब कुशासन, भ्रष्टाचार आदि इत्यादिले जनतामा भएको आक्रोश, यसको जगमा बाह्य तागतहरू, खास गरी सोझो भाषामा इन्डो अमेरिकी शक्ति जो नेपालको व्यवस्थापन आफ्नो हातमा लिनको लागि यहाँ निकै ठुलो दौडधुप गरिरहेछ, त्यही आन्तरिक जगमा, आन्तरिक समस्याको जगमा लाई चाहिँ टेकेर उनीहरूले चाहिँ यो विद्रोहको प्रायोजन गरे। त्यसो भएको हुनाले अब यसले मूलत कसलाई सिद्ध्यायो त, को माथि प्रहार गरे त भन्दा पुराना शक्तिहरूमाथि, जो सत्तामा थिए 62-63 को आन्दोलनले स्थापित गरेका पुराना शक्तिहरूलाई चाहिँ नि हान्यो। र सारा त फेरि नयाँ शक्ति भनेका पनि के हुन् भन्दाफेरिमा यो व्यवस्था भित्रकै सत्ता सङ्घर्ष हो। यो नयाँ पनि कुनै अर्को कुरा त गरिरहेको छैनन् नि उनीहरू पनि, जसले चाहिँ नि यो विद्रोहको नेतृत्व गर्नेहरूकै कुरा पनि केवल चाहिँ पुराना शक्तिहरूले व्यवस्थापन ठिक गरेनन्, हामी चाहिँ यहाँको अवस्था बदल्छौँ यही संविधान अन्तर्गतकै कुरा न छ यिनीहरूको पनि। हद्दो हद्दो भए कसै कसैले एउटा शासकीय स्वरूपमा चाहिँ केही बदलाव ल्याउँ भन्ने कुरा त अर्थ मागै छैन। त्यसो भएको हुनाले यही अन्तर्गतको सत्ता शक्ति सङ्घर्ष हो यो। त्योभन्दा ठुलो क्रान्ति, परिवर्तन, आन्दोलन केही पनि होइन कि।
यो आन्दोलन पछिको जो उपलब्धि भनिरहेको छन् यङ्स्टरहरूले होइन, युवाहरूले चाहिँ, तर पुरानो दलले यसलाई उपलब्धि मान्दैनन् जो सत्तामा थिए। यसको प्रत्यक्ष असर चाहिँ अहिले चुनाव गर्ने र नगर्नेमा विभाजित भइरहेको जस्तो देखिन्छ कि। संसद पुनर्स्थापनाको कुरा गरिरहेको छ काङ्ग्रेस एमाले, जेनजी पुस्ताका अथवा नयाँ पुस्ताका केही राजनीतिक दलहरूले चाहिँ चुनाव हुनैपर्छ भन्ने तरिकाले दोहोरो वाद विवाद चलिरहेको छ।
होइन, आन्दोलनलाई अब नयाँ पुस्ताकाले जसले आन्दोलनको अगुवाई गरे उनीहरूको आन्दोलन पूर्ण रूपमा असफल भयो।
के कारणले?
के उपलब्धि भयो भन्नुहोस् त? तपाईँ उपलब्धि के हो? जम्मा जम्मी उपलब्धि के हो भन्दा ओलीको सरकार गएर सुशीलाको सरकार आयो, यही होइन चेन्ज। तपाईँले यहाँ देख्नुभयो परिवर्तन यही हो। एउटा पार्लियामेन्ट थियो, विघटन गरे र ओलीको सरकारको ठाउँमा चाहिँ नि सुशीलाको सरकार आयो। जेनजी पनि सरकारमा आएन भन्नुहोस् न, जसले आन्दोलन गर्यो भने उसकै सरकार छैन। भनेपछि अरू चेन्ज के हो? अरू त त्यही सिंहदरबार डढ्यो, के गर्यो, यतातिरको चेन्ज हेर्ने हो भने चेन्ज हो, नत्र न संवैधानिक चेन्ज भयो। संसद विघटन त हिजो पनि गर्थे, अहिले पनि गरे। हिजो पनि अवैध भनिदियो अदालतले, अहिले पनि भनिदिन सक्छ। अब जो सुशीला कार्कीको सरकार बन्यो त्यो सुशीला कार्की स्वयंले चाहिँ के गरिन् भन्दा अहिलेको संविधानप्रति वफादार रहने गरी शपथ ग्रहण गरिन्। भनेपछि के चेन्ज भयो?
परिवर्तन पनि केही छैन
चेन्ज के भयो के भन्नुहोस् न? भयो चाहिँ यो चाहिँ भयो भन्नु पऱ्यो नि त।
यो पुराना
संविधान परिवर्तन भयो छैन, होइन? अरू सामाजिक आर्थिक अवस्थामा परिवर्तन भयो भनौँ, एउटा खरबौँको क्षति भयो, त्यो एउटा परिवर्तन मान्नुहोस्। अब सरकारकै स्वरूपमा परिवर्तन भयो भन्नुहुन्छ भने पुरानै सत्ताका ओलीको पुरानो सत्तालाई सरकार हटाएर सुशीलाको पुरानो सरकार, ऊ पनि हिजोको प्रधान न्यायाधीश होइन, असाध्यैको भनौँ भने त्यो चाहिँ नि महाअभियोग सामना गर्न परेको चाहिँ प्रधान न्यायाधीश हो नि त। नेपालमा चोलेन्द्र र उसले मात्रै हो इतिहासमै महाअभियोग लागे मान्छे। अब त्यस्ता मान्छेलाई जम्मा पारेर हिजोका ब्युरोक्राट्सहरू जस्तो भनौँ त्यही अर्थमन्त्री बनाएको रामेश्वर खनाल भन्ने विष्णु पौडेलको अर्थमन्त्रीको सल्लाहकारको अध्यक्ष थियो। अब के नयाँ भन्नुहुन्छ भन्नु, ऊ पुरानो सत्ताकै पर्यो। अब त्यो के त्यो एउटा बिजुली मन्त्री छैन कुलमान, अब यी सबै त्यही हिजोको पुरानो ब्युरोक्राट्सहरूको राज्य सत्ता, ओलीको सरकारको ठाउँमा पुराना ब्युरोक्राट्सहरूको सरकार निर्माण भयो।
कुलमान घिसिङ
त्योभन्दा बाहेक भयो के भन्नुहोस् न?
राजनीतिक दलहरूलाई काङ्ग्रेस एमालेलाई चाहिँ यति घुटन भयो कि यो परिवर्तन जो भएको छ सकारात्मक नकारात्मक त्यसलाई पनि स्वीकार नगरेर संसद पुनर्स्थापना गर्ने, चुनाव बहिष्कार गर्ने तरिकाको उनीहरूको भित्री मनसाय देखिरहेको छ कि बाहिर जे भयो भने पनि, त्यो चाहिँ किन?
होइन, उनीहरूले स्वीकार्ने त प्रश्नै भएन। राजनीतिक रूपमा कसले स्वीकार्छ भन्नु, जो उनीहरूको सरकार छ उनीहरूको सरकार भनेको निर्वाचित सरकार हो होइन भन्नुहोस् त। 79 सालको निर्वाचनलाई त सबैले नेपालमा मानेकै थिए, त्यही निर्वाचनबाट संसदको बहुमतले बनाएको सरकार न हो त्यो। त्यस कारण ऊ निर्वाचित संवैधानिक सरकार हो। अब त्यो निर्वाचित र संवैधानिक सरकारलाई अब सडकबाट ढुङ्गा हानेर फ्याँकिसकेपछि अब त्यो फ्याँकिनेहरूले त स्वाभाविक ढङ्गले स्वीकार्दै स्वीकार्दैनन्, के स्वीकार्छ भन्नुहोस् न? स्वीकार्ने त कुरै पनि भएन। संसदबाट बहुमतले हटाएको पनि छैन, होइन, अविश्वासको प्रस्ताव पास गरेको पनि छैन, अर्को निर्वाचन आउने बेला भएको पनि छैन, त्यहाँबाट अर्को वैकल्पिक सरकार बनाउने कुनै आधार बनेको पनि छैन। आन्दोलनको नाममा घेराबन्दी गरेर लखट्याएन हो। अब साँच्चै भन्नुहुन्छ भनेदेखि अब यो चुनावको के, अब यो व्यवस्था कम्प्लिटली असफल भयो भन्छु म चाहिँ, कम्प्लिटली असफल हो। निर्वाचित सरकार चाहिँ नि केही मान्छेहरूले चाहिँ गएर लखटिया कुरो वैधानिक बन्छ भने अब भोलि लो फागुन 21 गते चुनाव हुन्छ, त्यहाँ एक थरीले जित्ला होइन, संसद बन्ला। अब अर्का थरी 20, 30, 50 हजार मान्छे चाहिँ ढुङ्गामुढा लिएर गएर अब लखडिदिएपछि त फेरि त्यसले त वैधानिकता पाउनु पर्यो नि, परेन। त्यसकारण यो घटना भनेको यिनीहरूको सिस्टम, यिनीहरूको संविधान कम्प्लिटली असफल भयो, हैन, कम्प्लिटली असफल भएको अवस्था हो यो। यदि यही ढङ्गले जाने हो भने चुनाव किन गर्ने भन्नुहोस् त, किन गर्ने चुनाव?
केही भिडले लहटेपछि सरकारै गयो,
जाने, सरकारै जाने, पार्लियामेन्टै जाने भनेपछि 50 मान्नुहोस् न,
सेना प्रहरीले हात उठाइदिने होइन।
हात उनीहरूले उठाइदिने, अब चाहिँ नि उनीहरू भाग्ने भएपछि मान्नुहोस् न भोलि लो चुनाव हो, सरकार आयो, तपाईँ हामीले त हेऱ्यौँ नि त, यहीँ आँखैले हेरेका छौँ नि, राजधानीमा कति मान्छे 50,000 मान्छे भिड्न गएको हुँदा भिड्न जाने मान्छे 50,000 होला नि ल मानौँ, 50,000 मान्छे हातमा चाहिँ पेट्रोल पम्पसम्म लिएर लट्ठी लाठी लिएर चाहिँ जाँदाखेरिमा सरकारै भाग्छ भने भोलि चाहिँ अर्को 50,000ले भाग्ने कुरो वैधानिक हुन्छ कि हुँदैन?
यसले हाम्रो राजनीतिक अस्थिरता, हाम्रो संरचना साँच्चै के कमजोरी रह्यो?
होइन। अब एउटा कुरा के भन्नु होला भने मैले अस्ति एउटा उसमा भने पनि देश चाहिँ एउटा गम्भीर सङ्कटमा पस्यो कुरो बुझ्नु है त। किन पस्यो भन्नु होला भने यिनको संवैधानिक व्यवस्था कम्प्लिटली असफल भयो, होइन। त्यसका चाहिँ स्टेक होल्डर पुराना राजनीतिक पार्टी भनेका पनि कम्प्लिटली असफल भए, देखिहाल्नुभयो, सरकार चलाउन सकेनन् नि त। पार्लियामेन्टमा माओवादी, एमाले, रासोपा, राप्रपा मिलेर बनेको सरकारले पनि फङ्सन गरेन, अनि काङ्ग्रेस माओवादी मिलेको सरकारले पनि फङ्सन गरेन, अनि माओवादी काङ्ग्रेस के एमाले काङ्ग्रेस मिलेको सरकारले पनि देश चलाउन सकेन। भनेपछि के प्रश्न भयो त भने यी पुराना भनेका राजनीतिक शक्तिहरू जो हुन् आफूलाई भन्छन् उनीहरू अब देश चलाउन सक्ने ठाउँमा छैन। अब अर्कोतिर तपाईँ हेर्नुहोस्, के यो नयाँ भनेकाहरूले देश सम्हाल्न सक्ने अवस्थाका छन् त यिनका गतिविधि? त्यो पनि छैन। अब तेस्रो पक्ष भनेको चाहिँ तपाईँ यहाँको स्थायी सरकार, सेना, पुलिस, ब्युरोक्रेसी आदि कस्तो ठाउँमा पुग्यो त हाम्रो सुरक्षा संयन्त्र भन्नु होला भने तपाईँको मेरो घरमा गएर मान्छेले आगो लाछ, आगो लाउन लायो, लौ न मेरो घर जोगाइदिन आऊ भन्दा हाम्रो सुरक्षा जान सकेन। भनेपछि नागरिक त कहाँ पुग्यो त भन्नु होला भने कम्प्लिटली राज्यविहीनतामा पुग्यो। त्यसैमा नि सेनाको चाहिँ मुख्य सेक्युरिटीको मुख्य केन्द्र भनेको सेना, सेनामाथि नै अनेक प्रश्नहरू उठे। त्यसका स्थायी सत्ताले पनि देश सम्हाल्न नसक्ने, पुरानो शक्तिले पनि नसक्ने, नयाँ शक्तिले पनि नसक्ने र यही बिचमा चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू यहाँको म्यानेजमेन्टलाई चाहिँ आफ्नो हातमा लिन बढ्ता चलखेल गर्ने। यसले गर्दा देशको स्वाधीनता, राष्ट्रिय अखण्डतामाथि नै पनि गम्भीर चाहिँ क्वेसन उठ्ने सम्भावना देखा पर्यो। त्यसकारण मैले चाहिँ यताउता भनेको कारण के हो भन्ने नि यसलाई चाहिँ अब एउटा नयाँ दिशा, राजनीतिक शक्तिहरूले एउटा नयाँ दिशा नदिने हो भने देशको स्वाधीनताको रक्षाको प्रश्न र यहाँको चाहिँ स्थायित्व र शान्तिको प्रश्न निकै जटिल बनेर जान्छ र देश चाहिँ एउटा अस्थिरताको बाटोमा जाने र अन्तहीन निष्कर्ष नआउने नि हुन्छ नि। क्रान्ति सङ्घर्षले त एउटा निष्कर्ष ल्याउँछ नि त, कुनै निष्कर्ष नआउने द्वन्द्वमा देश फस्ने खतरा चाहिँ अहिलेको अवस्था चाहिँ देखाएको छु मैले चाहिँ। त्यस कारणले मैले एक अलिकति कोडली सोचौँ, आफ्नो कुरालाई अलिकति राखेर र एउटा राजनीतिक कन्फरेन्स मार्फत अब यो संविधान छ भनेर पनि गफलाउनै परेन हैन। अब बाहिर सडकबाट टिपेर सरकार बनाएको छ, त्यसको सिफारिसमा पार्लियामेन्ट विघटन भएको, संविधान बाँकी हुन्छ हैन, त्यो त्यो देखाउने कुरा मात्रै भयो।
अब यही संविधानको जगबाट यो समस्याको हल गर्न सकिन्छ त? त्यो पनि सकिने सम्भावना देखिएन। त्यस कारणले एउटा नयाँ कोर्स, नयाँ राजनीतिक कन्फरेन्स मार्फत एउटा राष्ट्रिय सहमति निर्माण गरेर एउटा नयाँ कोर्समा देशलाई लगेर यो देशको स्थायित्व, यसको स्वाधीनताको रक्षा गर्नुपर्छ। होइन र हामी राजनीतिक शक्तिहरूले आफआफ्नो त्यो ढङ्गको डम्फु बजाउने र यस ढङ्गको शत्रुतापूर्ण अन्तर्विरोधको बिचबाट खेलिरहने हो भने देश एउटा नयाँ सङ्कटमा जान्छ भन्ने चाहिँ देखिरहेछ।
अब यो तपाईँले जसरी भनिराख्नु भएको छ सल्लाह सुझाव राजनीतिक दलहरूलाई, यो सम्भावना छ एक हुने राष्ट्रिय मुद्दामा?
धेरै कम सम्भावना छ अहिलेसम्म त, किनभने यिनीहरू कतिपय राजनीतिक शक्तिहरू मैले त सुरुमै भने हो, हेर्नुहोस्, नयाँ भनिएकाहरू जे भनिया छ, भाद्र 23-24 जे घटना घट्यो, मैले त तपाईँ सानै हो के अरे सुरुमै भने यो प्रायोजितै हो, हैन। यी नयाँ भनिएकाहरू पनि स्वतन्त्र छैनन्, कुरा बुझ्नुभयो नि त कि नयाँ भनिएकाहरूको लगाम पनि अन्तै छ। अब पुरानाहरू झन् पुराना लगामवाला भइहाले, कसरी मालिक रिझाएर फेरि स्थापित हुने भन्ने ठाउँमा चाहिँ हिँडेका छन्। अब त्यस कारण मालिकहरू अहिले यहाँको स्थायित्वको पक्षमा छैनन्। एउटाको घोषित नीति नै छ नेपालमा चाहिँ नि नियन्त्रित अस्थिरता कायम राख्ने, हैन, उनीहरूको घोषित नीति नै छ। अब अर्को मालिक नयाँ मालिक बन्न खोज्ने पनि जसरी पनि आफ्नो कठपुतली सत्ता यहाँ निर्माण गरेरै छाड्ने रूपमा लागेको देखिन्छ। त्यस कारणले स्वतन्त्र नेपाली भन्नुहोस् न, देशभक्त नेपाली, साँचो अर्थमा परिचालित नभएका नेपालीहरूले को शक्ति कमजोर छ। त्यो भएको हुनाले गाह्रो त छ, तर अनिवार्य छ, हैन, अनिवार्य छ र यसलाई एउटा बाटोमा, एउटा कोर्समा लैजानुपर्ने, ढिलो चाँडो यिनले पनि सोच्नुपर्छ। किनभने यी मालिक मान्नेवालाहरूले पनि देखिसके नि त, हैन। मालिकले उसको हित अनुकूल काम भएन भने नोकर फेर्दो रहेछ भन्ने कुरा त अहिले देखे नि त, यिनीहरूले देखाएको छैनन्। त्यसो भएको हुनाले अब उनीहरू पनि नोकरी पनि आफ्नो पनि गुमिसकेको हुनाले अब यी सबैले चाहिँ नि एक ढङ्गले चाहिँ बहस छलफल राष्ट्रिय बहसैमा लिएर गएर एउटा चाहिँ राजनीतिक सहमति खोज्ने बाटोमा चाहिँ तत्कालै जानुपर्छ। हेर्नुहोस् न, अर्को कस्तो अवस्था छ भने स्थायी सत्ताले पनि देश चलाउन नसक्ने, पुरानाले पनि जिम्मेवारी चलाउन नसक्ने, असफलै भइसक्यो। नयाँ आएकोको पनि तपाईँ हामीले देखिरहेछौँ कसरी आएको छ र कसले चलाउँछ, कस्तो चलाउँछ, त्यो पनि केही देखिँदैन। अब क्रान्तिद्वारा चाहिँ नि नयाँ शक्ति निर्माण गरौँ र हस्तक्षेप गरौँ भन्ने क्रान्तिकारी शक्तिहरू भनेका पनि सबभन्दा कमजोर छन्, हैन। क्रान्तिद्वारा हस्तक्षेपको तत्काल सम्भावना पनि नहुने, अनि राज्य जो हो सत्ता, स्थायी सत्ता, त्यसले पनि केही काम गर्न नसक्ने। यस्तो अवस्थामा देश चाहिँ एक ढङ्गको बेवारिसी के, यस्तो बेवारिसी अवस्थामा विदेशीहरूले चलखेल गरेका छन्। अब यसरी यसलाई, यस कारणले यो अवस्थाबाट देशलाई जोगाउनु पर्ने चाहिँ अहिले आवश्यकता छ भन्ने ठाउँमा म चाहिँ पुगेर अब यसको लागि अलिकति प्रयत्न गरिरहेको छु भन्नु पऱ्यो नि, आफ्नो विचारहरू राख्ने, छलफल गर्ने काम गरिरहेको छ हाम्रो।
अघि सरले जसरी एउटा कुरा उठाउनु भएको छ होइन, राज संस्था पुनर्स्थापना गर्न आर्मीले पनि सकेन भन्नुभयो नि, यसले हाम्रो यो विदेशी हस्तक्षेप हामीले बारम्बार विशेषज्ञहरूलाई सोध्छौँ कि यो प्रश्न, नेपालमा बाह्य हस्तक्षेप कति छ भनेर सोद्धाखेरि उहाँहरूले चाहिँ सिधा स्वीकार्नु हुँदैन, तपाईँले चाहिँ ठाडो आरोपै लगाउनुहुन्छ होइन?
होइन तपाईँ के ठाडो आरोप जस्तो भन्नु न, हाम्रा विशेषज्ञ भनेका अधिकांश, केही थोरै त होलान्, अधिकांश विशेषज्ञहरू भनेका एनजिओद्वारा परिचालित हुन्।
कस्तो कस्तो
तपाईँ याद गर्नुहोस्, कोही हाम्रा देशका बुद्धिजीवी यस्तो खोज्नुहोस् जो चाहिँ एनजिओबाट नचलेका मान्छे भेट्टाउन गाह्रो छ। एनजिओमा लगानी कसको छ? पश्चिमाहरूको छ। अनि उनीहरू आफै त्यो एनजिओहरूद्वारा सञ्चालितहरूले हस्तक्षेप किन भन्छन् त नि भने भन्दै भन्दैन। उनीहरूले किन भन्छन्?
ठाडो हस्तक्षेप छ होइन?
आफू परिचालित छन्, होइन? परिचालितहरूले त्यो हस्तक्षेपै देख्दैन त भने, होइन? जो परिचालितहरू छन् हाम्रो यहाँका अधिकांश तपाईँ हेर्नुहोस् बुद्धिजीवी भन्नेहरू जो छैनन् उनले देखेका छन्, नत्र अधिकांश कुनै न कुनै एनजिओमा संलग्न नभएका मान्छे पाउन गाह्रो छ यहाँ। या उँधोबाट संलग्न छन् या उताबाट संलग्न छन् बुद्धिजीवी भन्नेहरू। अनि उनीहरूले के देख्दैनन् भनेदेखि त्यो संलग्न भएकाहरूले त हस्तक्षेप छ भन्ने कुरै गर्दैनन् नि। जस्तो भनौँ न यही जेनजीकै बारेमा पनि तपाईँ हेर्नु होला, ती एनजिओमा लागेकाहरूले यसलाई महान क्रान्ति भनिरहेछन्। कहाँ प्रायोजित हुन्छ, हाम्रा युवाहरूले गरेका भनिरहेछन्। तर त्यहाँ उनीहरू अमेरिकन युथ काउन्सिल देख्दैनन्, बारबारा फाउन्डेसनहरू देख्दैनन् नि उनीहरूले, किनभने उनीहरू सबै त्यसका मेम्बरहरू छन्। उनका आफ्नै होला, कसैका साउथ एसिया छ, एसिया फाउन्डेसन छ, अनेक नामका छन् नि त, उनीहरू त्यसैमा संलग्न छन् र त्यहीद्वारा प्रायोजित छन् यी मुभमेन्टहरू। त्यस कारण उनीहरू महान क्रान्ति देख्छन्। त्यस कारणले त्यो हेराइमा नै भिन्दै छ क्या। त्यस कारण विदेशीहरूको हस्तक्षेप जबरजस्त छ, जबरजस्त छ।
यसलाई नेपाली जनताले सञ्चार माध्यमले रोक्न सक्ने केही छैन उपाय?
जस्तो मान्नुहोस् न, त रोक्नै पर्छ भने रोकेर सङ्घर्ष गरेर यो हस्तक्षेपको शक्तिलाई परास्त तपाईँ गर्न सक्नु भएन भने त नेपालै रहँदैन, यो ठाउँमा पुगिसकेको छ। या तपाईँ यहाँ अवस्था कस्तो छ भन्नुहोस् न। हाम्रा सेनापतिका परिवार रिटायर जतिका तपाईँ खोज्नुहुन्छ भने कहाँ छन् तिनीहरू? सबै अमेरिकामा छन्, या बेलायतमा छन् या अमेरिकामा छन्। यिनका परिवार सबै हेर्नुहोस् त, जम्मैका तपाईँ अध्ययन गर्नु न, पत्रकारहरूले त राम्रोसँग स्टडी गर्नु पऱ्यो कि कहाँ होइन, टप लेभलका अफिसरहरू, सेनाका जर्नेलदेखि मास्तिरका जर्नेल, कमान्डर इन चिफ, आफै कमान्डर इन चिफहरू गएर अमेरिका बसेका छन् आफै, कि बेलायत कि अमेरिका।
टप लेभलका अफिसरहरू।
यिनीहरूको बसाइ यो माथिल्ला लेभलका ब्युरोक्राट्सहरूका सन्तान, सुरक्षा निकायका माथिल्ला लेभलका सन्तानहरू सबै नेपालमा छैन, अधिकांश उहाँ छन्। उनीहरू यहाँ यसलाई दुहुनु बनाएर हिँडिरहेछन्। अब कुनै पनि देश यहाँ तलमाथि हुँदा उनीहरू जान्छन्, उहीँ बस्छन्। यस्तो अवस्थामा हाम्रो माथिल्लो संरचना नि, देश चलाउने संयन्त्र नै का मान्छेहरूलाई नै देशप्रतिको माया कति छ भन्ने प्रश्न उठिसकेको छ। र ती जम्मै यहाँ जति काम गरिरहेका छन् त्यो अधिकांशहरू चाहिँ नै एनजिओमा संलग्न छन् र उनीहरूले बोल्ने भाषा त्यही हो, होइन? जस्तो 24 गतेको मैले अघि कुरा गरेँ नि त, तपाईँ 24 गते राति दुई तिनवटा कुरा गम्भीर रूपमा आएको थियो कि अहिले त्यसैको तनावमा बसिरहेछ देश। सेनालाई कब्जा नगरिकन यस्तो मुभमेन्ट हुँदैन कि कहीँ पनि। अब बङ्गलादेश बनाउनु हुँदैन भनेर त अस्ति त सुशीलाले बोली नि त, प्रधानमन्त्री सुशीलाले बोले सुन्नु, देशलाई बङ्गलादेश बन्न दिन चाहिँ हुँदैन भने भनेको के हो त भने यो मुभमेन्ट बङ्गलादेशकै हो भने त हो नि, होइन ल भन्नुहोस् त। अब त्यहाँ त्यो राति त्यही शक्ति सङ्घर्षको कारणले यो अडेको, नत्र भनेदेखि जुन आन्दोलन अगाडि बढेको थियो नि त्यसको उद्देश्य त्यही दिन चाहिँ संविधान कोल्याप्स गर्ने, राष्ट्रपति सती कोल्याप्स गर्ने, सेनाले हातमा शासन लिने र एउटा युनुस जस्तो नागरिक सरकार बनाएर अगाडि जाने नै हो। तर त्यसलाई चाहिँ नि अर्को छिमेकको शक्तिले चाहिँ जबरजस्ती रेसिस्ट गरे हुनाले यो बस्यो। अब सेना पनि त्यहाँ जबरजस्ती जान किन सकेन भन्नु होला भने ऊ चाहन्थ्यो त्यो बेलामा यो सेनापति राजा राखेर नागरिक सरकार बनाउन चाहन्थ्यो।
त्यो पश्चिमाहरूसँग त्यो जम्मै सोझो देखिया कुरा अरू बोल्दैनन्। अब म चाहिँ जे देखा हो त्यही कुरा बोलिदिन्छु, अरूलाई चाहिँ ज्यानको खतरा छ भन्छन् होइन। कोही प्रायोजित छन् त्यसै बोल्दैनन् उनीहरू, अब कोही डराएर बोल्दैनन्। सच्चाइ चाहिँ कुरा त्यही हो। अहिलेको शासन भनेको एक ढङ्गको अघोषित कु नै हो कुरो होइन। सेनाको कमान्डमा राज्य विप्लव मार्फत सेनाले चाहिँ कमान्ड सम्हालेर बनाएको सत्ता त हो सरकार। त्यस कारणले अब लान खोज्या चाहिँ त्यही बाटोमा छ ध्रुवजी, तर अब यसलाई रोक्न चाहिँ प्रयत्न गर्नुपर्छ।
हस्, महत्त्वपूर्ण समय र संवादलाई सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई, नमस्कार।